यहाँ चाहिँ सबै भक्तजनहरू कलश यात्राका लागि निक्लिसक्नु भएको छ र सँगै साथमा हाम्रा दुईजना सानसानो भाइ बहिनीहरू श्री कृष्णको रूप लिनुभएको छ।
यात्रा गर्न आएका छौँ हामी। उहाँ पर सदिया चापखुवादेखि आएका,
हजुर, उहाँबाट हिँड्दै आउनुभयो, खुट्टा दुख होला,
हिँड्दै आयौँ। खुट्टा दुख्यो, अब चाहिँ गाडीमा जाउँ भनेको।
गाडीमा जानुहुन्छ।
हजुर, खाली खुट्टाले आयौँ, कष्ट गऱ्यौँ, धर्मका लागि दुःख गऱ्यौँ।
कृष्ण राधा, तिम्रो नाम चाहिँ?
मेरो नाम अनुष्का शर्मा।
हजुर, राधे राधे छ सबैजनालाई र स्वागत छ मेरो फेरि एउटा नयाँ भिडियोमा।
अनुष्का शर्मा।
आज चाहिँ हामी आएको छौँ, म र मेरो साथी रिदम, हामी दुईजना आएको छौँ आलुबारी। आलुबारी भाइ, आलुबारी कुन ठाउँ हो यो?
कामलाङ।
आलुबारी कामलाङ भन्ने ठाउँमा र विशेष कारणले चाहिँ हामी यहाँ आएको छौँ पुराणको लागि।
7 दिनको श्रीमद् भागवत पुराण भइरहेको छ र जान्नमा आयो कि हामीलाई यहाँ आइपुगेर चाहिँ आजभन्दा एक साल अगाडि यही घरको छोरा एकजना विशाल होइन, विशालको उहाँको एक्सिडेन्ट अचानकले त्यस्तो खालको डेथ भएको रहेछ र उहाँको नाममा उहाँहरूले एक वर्षको पछाडि आज भागवत पुराण आजबाट सुरुवात, माने आज पहिलो दिन कलश यात्रा आजबाट सुरुवात भइरहेको छ र हामी आफू आफूलाई नै भाग्य ठान्छौँ जुन चाहिँ मतलब एउटा भागवतको दर्शन किनकि अलिकति लाखी मान्छेले मात्रै पाइन्छ र त्यो हुँदाखेरि हामीले किनकि जति पनि सद्यामा पनि प्रायः हामीले भागवत पुराण हामी दर्शन गऱ्यौँ र यसपालि त हामी यो ठाउँमा त हामी एकदमै 7 दिनसम्म हामी हुनेछौँ।
हेर्दा देख्नुहुन्छ सानसानो भाइ बहिनीहरूले कति राम्ररी राधाकृष्णको पाठ लिनुभएको छ। अब यहाँ चाहिँ सबैजना रमाउँदै कलश यात्राका लागि निक्लिसक्नु भएको छ। कृष्ण राधा, तिम्रो नाम चाहिँ?
मेरो नाम अनुष्का शर्मा।
हजुर, तिम्रो नाम?
अनुष्का शर्मा।
र यहाँ चाहिँ सबै भक्तजन मिलेर कलश यात्राका लागि निक्लिसक्नु भएको छ र यहाँ चाहिँ सानो ठुलो सबैजना निक्लिसक्नु भएको छ। सबैले आफ्नो आफ्नो कलश हातमा लिएर जल यात्राको लागि। र यहाँ चाहिँ हजुरआमाहरू हुनुहुन्छ जुन चाहिँ उमेरमा ठुलो, उहाँहरू चाहिँ गाडीमा आउनुहुँदैछ, सानसानो भाइहरू गाडीमा, र जति सक्नुहुन्छ सक्नेहरू चाहिँ सबै पैदल पैदल यात्रा, खाली खुट्टै। यहाँ चाहिँ सबै भक्तजनहरू कलश यात्राका लागि निक्लिसक्नु भएको छ र सँगै साथमा हाम्रा दुईजना सानसानो भाइ बहिनीहरू श्री कृष्णको रूप लिनुभएको छ। श्री कृष्ण राधे राधे।
यही नगर्ने तिमीहरू।
2 घन्टा पैदल यात्रा गरेको पछि हामी आइपुग्यौँ। हामी आफ्नो ठाउँ नदी आइपुग्यौँ खाली खुट्टै। आउनुभयो, पुग्नुभयो, यात्रा सफल सफल भयो।
यात्रा सफल भयो है, यात्रा सफल।
राधे राधे। र यहाँ चाहिँ उहाँको कार्यमा, उहाँको ड्युटीमा व्यस्त हुनुहुन्छ। कस्तो लागेको छ यहाँ आएर, फिल कस्तो हुँदैछ?
एकदम आनन्द लागिरहेको छ, खालि होठमा राधे राधे छ त्यति नै, अब आफ्नो काम त गर्नै पर्यो।
र यो हजुरको ड्युटी, उहाँ चाहिँ श्रीकृष्ण हुनुभएको छ, सानो बहिनी हाम्रो। र यहाँ हेर्न सक्नुहुन्छ अति नै सुन्दर दृश्य चारैतिर भक्तजनहरू। जल भर्नुभयो, खुसी हुनुहुन्छ?
खुसी छु, राम्रो थियो, दुखेन, गाडीमा आइयो।
यात्रा कस्तो थियो? खुट्टा दुःख होला आउँदा आउँदै हिँड्दा हिँड्दै। अच्छा अच्छा। यहाँ सबैजनालाई जल भर्नु हुँदैछ आफ्नो आफ्नो कलशमा। बा, यात्रा रमाइलो थियो?
जय जय श्री राधे, जय जय श्री कृष्ण, हरिओम हरिओम।
हरिओम, जय जय राधेश्याम।
अलिक छेउछेउमा ए दुवा छ।
यहाँ चाहिँ सबैजनालाई यहाँ आफ्नो आफ्नो कलशमा जल भर्नु हुँदैछ। जल भर्नुभयो, यात्रा कस्तो थियो? रमाइलो? राम्रो। कहाँ जानु लाग्नुभएको जल भर्नु?
बा जल भर्नुभयो? राधे राधे। जल भर्नुभयो? यहाँ चाहिँ सबैजनाले आफ्नो आफ्नो कलशमा जल भर्नुहुँदैछ। जल भर्नुभयो? हुन जल भर्यो? बा जल भरिसक्नुभयो? यात्रा कस्तो थियो? रमाइलो? जल भरिसक्नुभयो?
हजुर, कलश यात्रा गर्न आएका थियौँ हामी, उहाँ पर सदिया चापखुवादेखि आएका,
हजुर। वहाँबाट हिँड्दै आउनुभयो?
हिँड्दै आयौँ।
खुट्टा दुख होला,
खुट्टा दुख्यो, अब चाहिँ गाडीमा जाउँ भनेको।
गाडीमा जानुहुन्छ?
हजुर, खाली खुट्टाले आयौँ, कष्ट गऱ्यौँ, धर्मका लागि दुःख गऱ्यौँ, घर
यहाँ हजुरमाहरू पनि आउनुभएको छ, आन्टीहरू सबैजना हजुरआमा आन्टी सबै आफ्नै हुनुहुन्छ। यहाँ सबैजनालाई यहाँ जल भरिसक्नुभयो। राधे राधे। यता हाम्रो दाइज्यूले पनि जल भरिसक्नुभयो। अब हिँड्दै आउनुभएको। यहाँ चाहिँ सबैजनाले आफ्नो आफ्नो कलशमा जल भरिसक्नुभयो। अब चाहिँ यात्रा छ घरतिरको। सम्पन्न भयो कार्य, जल भर्ने कार्य सकियो। हिँड्दै आउनुभएको खाली खुट्टै, खुट्टा दुःख होला। राधे राधे। जो कस्तो रमाइलो यात्रा कस्तो थियो?
हजुर, मिठो हुन्छ, एकदमै मिठो हुन्छ,
हजुर त नाच्दै आउनुभएको।
एकदम रमाइलो भइरहेछ होइन।
मुनु जल भर्यो?
भाग्यले मात्रै पाइन्छ अरे क्या यस्तो
हजुर हजुर, भाइकोले मात्रै पाइन्छ। र हामीले चाहिँ आफूले आफूलाई धेरै भाग्यमानी मान्छु, किनकि यति राम्रो ठाउँमा हामीलाई आउने अवसर भेट्यौँ है।
यो भाग्यले मात्रै पाइने चिज हो, त्यही भएर हजुरले पनि भेट्नुभयो, भाग्यमान हुनुहुँदो रहेछ।
हजुर, हामी पनि भाग्यमानी छु धेरै।
र अहिले चाहिँ हामी फर्किरहेका छौँ। मेरो चाहिँ फोन अफ भएको छ, त्यसै कारणले मैले चाहिँ पवनको फोन लिएर सुट गरिरहेको छु। हेर्न सक्नुहुन्छ सबैजनालाई यहाँ अहिले चाहिँ जल लिएर गइराख्नु भएको छ। हामी जहाँबाट आएका थियौँ त्यहीँ, यानि कि आलुबारी।
र मैले पनि जल लिएर जानेछु र जल चाहिँ टाउकोमा राखेर लिएर गयो भने चाहिँ आफ्नो मनोकामना पुरा हुन्छ अरे।
त्यसो भए तपाईँको मनोकामना के थियो त आजको?
मनोकामना मन्दिरमा चढाउला फुलपाती, बल्ल मैले भेटे आज जीवनको साथी।